Okay, hello everyone, Radhe Radhe. Welcome back to my next update. निन्द्रा बिगारेर 10:30 भइरहेछ होइन। गेम हेऱ्यो। आजको गेमको कुरा गर्नु पर्दाखेरि चाहिँ गेम अझै सकिसकेको छैन। मैले भिडियो बनाउँदै गरेर सकिसकेको छैन, तर म फ्रस्ट्रेट भएर चाहिँ अब मेरो लागि सक्यो भनेर बनाइरहेको छु। ब्याकग्राउन्डमा देख्नुभएको यो मान्छेले आज फर्स्ट इनिङमा खत्रै खेलेको होइन, 4 विकेट 11 रन 4 ओभरमा होइन। It is one of his best comeback होइन अहिलेको रिसेन्ट कन्डिसन दिएर। बिलो the 100 target पाएको थियो, पायौँ है हामीले, 96 I think है, 96, 97को टार्गेट पायौँ हामीले, which is very good one है। अब ब्याटिङ गरेर उत्रिन्छन् हाम्रा दिग्गज है ओपनर र धराशायी, एक विकेट जान्छ। कुशल भुर्तेल छन् अझै क्रिजमा, गर्ला नि त नि भन्यो, अलिअलि अगाडि गेम बढाए। त्यसपछि हाम्रो लेजेन्ड, त्यसपछि आउनुभयो हाम्रो हिरो, हाम्रो क्याप्टेन। हेर्नुहोस् है सर्ट, उहाँको सेलेक्सन के हो यो, कुन सर्ट हो, कुन सर्ट सेलेक्सन हो, कुन सर्ट खेल्दै हुनुहुन्छ उहाँ, कुन लेभलमा खेल्दै हुनुहुन्छ। नेपाल जस्तो टिमको क्याप्टेन मान्छेको सर्ट हेर्नु न, सर्ट सेलेक्सन। त्यसपछि आउनुभयो हाम्रो ऐरी मङ्गोलियन डन होइन। यति फ्रस्ट्रेटेड छु, यति हर्ट भएको छु गाइज यो गेम अवेरनेस हेरेर, गेमको कन्टेक्स्ट नबुझेर हाम्रो केटाहरूले होइन। हामी चाहिँ सोचिरहेछौँ कि we will soon defeat test nation, हामी सुन हामीले खत्रै खेल्छौँ भनेर सोचिरहेछौँ। 153को टार्गेट चेन्ज गर्न सकेन, सकेन त्यो त ठिकै छ, 95को टार्गेट चेन्ज गरेर हामीलाई धौ धौ हुने भयो कि होइन। तराईको भाषामा भन्छ एउटा कुरा, तर भन्न मन लागेन, छोडिदिनु होइन। त्यसपछि अर्को 12 ओभरमा 60 रन 4 विकेट, बाफ्रे खतरा खेलेका छौँ हामीले, साह्रै खतरा, साह्रै खतरा, अनबिलिभेबल, ओ my God. त्यसपछि 15 ओभरमा 75 रन 5 विकेट, हामीले चेज कति गर्दैछौँ त, 98 I think होइन, चेज गर्ने टार्गेट। 23 रन चाहियो कति बलमा, 38 बलमा होइन। अनि हामी विकेट दनादन गुमाइरहेछौँ, त्यो पनि अनवान्टेड अनइथिकल सर्ट हो my God. त्यसपछि गयो अर्को फेरि 15.2 ओभरमा 77 रन 6 विकेट, 2 रनमा हामीले विकेट गुमाइरहेछौँ। अब ब्याटिङ गर्न आइरहेका छन् राजवंशी, के अरे यो रुपेश सिंह भन्ने, अनि त्यसपछि आएर के अर्को एउटा नयाँ प्लेयर छन् नि। अच्छा, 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 यो स्कोर लाइन हेरौँ है गाइज, 30 9 3 7 14 13 0। अब हेरौँ हामी बलिङ, के अरे बल कति खाएको छ, 35 बलमा 30 रन, 5 बलमा 9 रन, 3 बलमा 3 रन, 14 बलमा 7 रन, 21 बलमा 14 रन, 14 बलमा 13 रन। ल हेर हालत, T20 खेलिरहेछौँ हामी होइन। 98को टार्गेट, 15 ओभर पुगिसक्यो, 80 पनि छोएको छैनौँ, 6 विकेट गइसक्यो, ब्याट्सम्यान कोही छैन, अब बलरले खेलिरहेछन्, तैपनि करण केसीको आश छ, यो पनि उड्यो भने यिनी पनि गए। हालत हेरौँ, लाइभ हेर्न छोडेर स्कोर हेरिरहेको छु कि रिस उठेर। ल आजको लागि यति नै भयो है, बहुतै रिस उठ्यो। अब त हारेपछि जितोस्, हेरिन्न आज गेम। हिजोको गेमको त्यो तनाव निक्लेको छैन होइन। यो 11:30 12 बजीसम्म बसेर हेर्दा पनि लास्टमा हारिरह। अब आज त चाँडो सकिएला होइन, 10 बजीभित्रमा सकाइदिन्छन् केटाहरूले। अब 100 रनको टार्गेट छ यार, 5 विकेट गए पनि 100 रन त हान्छ नै हाम्रो केटाहरूले बनाएर। यहाँ त खोइ सेमनी गाइस, सेमनी अब पनि भनाउन होइन, सुविधा पाएनौ, तलब पाएनौ, यो छैन त्यो छैन भन त अब पनि लाज लाग्दैन है केटाहरू। Sorry to say, sorry to criticize, क्यामेराको अगाडि आएर फिल्डभन्दा बाहिर बोल्न सजिलो हुन्छ भन्नुहुन्छ होला, सोच्नुहुन्छ होला, बट साह्रै नराम्रो लाग्यो। That's it for today guys, see you on next video. अब त यो पनि हार्यो भने सिरिजबाट बाहिरिसक्यो जस्तो लाग्छ मलाई।
बाहिरी नै सक्छ, कामै छैन। जितेर पनि के काम? यस्तो बेइज्जत भएर जित्नुभन्दा हारेको राम्रो। ल, कहिले न कहिले त राम्रो होला नि। मिडिल अर्डर हेऱ्यो नि यहाँ, राम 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 राम। ल, राधे राधे, good night everyone.
गाह्रो छ, गाह्रो नेपालकै हो।